Hi, welcome back to my channel. अनि ऊ चाहिँ मेरो साथी इन्डियाबाट आएको। उसका नाम क्या है? रुट्टी क्या है? ब्रुट्टी, ब्रुट्टी है। फिर हम इधर मुमताज, मुमताज नहीं है, क्या है नाम ही भूल जाते हैं। हाँ, ये पार्क पे घूमने के लिए आए हैं। उधर समुद्र भी है। फिर हम इधर चिल कर रहे हैं।
अनुज दाई र म चाहिँ बिहान यो भुर्तीलाई लिनको लागि सार्जा एयरपोर्टमा आइसकेका छौँ। बिहान हिँडेको भएर चाहिँ मैले मेकअपहरू केही पनि गरिनँ, त्यही भएर मैले चाहिँ गाजल अनि लिपस्टिक लिएर आएँ। अनि मैले चाहिँ गाडीमै यहाँनिर मेकअप गर्दैछु अलिअलि, अब यतो घुम्न जानको लागि। अनि म चाहिँ यहाँनिर गाजल लगाउँदैछु। अब यहाँ क्यामेरामै हेरेर लगाएको, त्यही भएर खासै मिलेन, नमिले पनि ठिकै छ, छेउछेउमा अलिअलि मात्रै लगाएँ। त्यस पछाडि हामी भुर्तीलाई लिएर दाई, म, भुर्ती तिनजना चाहिँ त्यो समुद्रको छेउतिर जाँदैछौँ। अनि यो चाहिँ बाटोको भ्यूहरू, रोडहरू चाहिँ एकदमै राम्रो छ। यहाँनिर अब जाम पनि हुँदैन, एकदमै मजाको रोडहरू छ। त्यस पछाडि हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अनि यहाँनिर चाहिँ अन्डरग्राउन्ड पनि आयो। अन्डरग्राउन्ड पनि यस्तो दामी बत्तीहरू भएकोवाला छ। अनि त्यस पछाडि कत्रो ठुलो ठुलो बिल्डिङहरू के, त्यो मुन्टै यस्तो गरेर हेर्नुपर्ने खालको बिल्डिङहरू थियो यो सार्जामा चाहिँ। अलिनमा चाहिँ अलि सानो सानोहरू मात्रै छ। अनि यहाँ आउँदा चाहिँ रमाइलो लागेको थियो। अनि हामी चाहिँ पुरी तरकारी खायौँ अनि फेरि गयौँ। अब चाहिँ हामी समुद्रको छेउमा पुगिसकेको छौँ। कस्तो राम्रो भ्यू देखेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ समुद्रको छेउमा कत्रो ठुलो ठुलो बिल्डिङहरू। अनि त्यस पछाडि दाइ यहाँ हिँड्दै हुनुहुन्छ टक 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 लाएर। त्यस पछाडि म चाहिँ पछाडि पछाडि हिँड्दैछु भुर्ती र म। अनि हामी तिनजना चाहिँ एकदम यतिखेर चाहिँ जाडो महिना थियो अनि राम्रै थियो। यो चाहिँ अब खजुरको बोट भयो। अनि त्यस पछाडि जे होस् राम्रोवाला मौसम थियो। अनि त्यस पछाडि धेरै चिसो पनि होइन, धेरै गर्मी पनि होइन, ठिक्कको मौसम। त्यही भएर चाहिँ हामी घुम्न गयौँ।
आपका नाम क्या है? रुत्ती। वृत्ति, वृत्ति, राइट? उसको नाम चाहिँ वृत्ति हो, तर हामी चाहिँ रोटी रोटी भनेको मात्रै सुन्छौँ। किधर जाना है पता भी नहीं है। पहली बार ये पार्क पे आया है।
यो पार्कमा चाहिँ त्यो दिनमा चाहिँ अब केटीहरू मात्रै छिर्न मिल्ने भन्ने थियो। अनि हामी दुईजना चाहिँ फोटो भिडियो बनाउन पनि केही लाज लागेन।
हाय बोलिए।
अनि हामी मजाले फोटो खिच्दै भिडियो बनाउँदै एकदम इन्जोय गर्दै हिँडिरहेको थियौँ।
हम आज किधर आ रहे हैं? नाम ही पता नहीं।
घाम पनि लागेको थिएन, पानी पनि परेको थिएन, एकदम राम्रो खालको मौसम थियो।
मुमजार बीच है ना ये?
अनि एकदम नै राम्रो लागेको थियो मलाई चाहिँ त्यतिखेर।
मुमजार बीच। इधर है बीच, इधर है हम,
अनि त्यहाँ छेउमा समुद्र थियो। ओहो, दुईजना मात्रै कस्तो रमाइलो भएको थियो।
इधर देखिए।
दाइ चाहिँ फेरि बाहिरै गाडीमा बस्नु पर्यो, अब केटा मान्छेहरूलाई इन्टर गर्न अलाउ थिएन त्यतिखेर।
आइए आइए आइए, इधर खेलते हैं।
अनि हामी चाहिँ 40 हो कि 50 दिराम चाहिँ तिरेर, टिकट तिरेर यहाँभित्र आएको थियौँ। नोरस बिच अरे। अनि हामी चाहिँ यहाँभित्र जाँदैछौँ होइन। अब म चाहिँ फर्स्ट टाइम आएको कि यस्तो समुद्रको छेउमा। अनि म चाहिँ एकदम धेरै एक्साइटेड थिएँ। यो मेरो साथी चाहिँ पहिले इन्डियामा पनि समुद्रमा गएको थियो अरे। अनि म चाहिँ अगाडिबाट भिडियो पछाडिबाट भिडियो बनाउँदै बनाउँदै एकदमै खुसी हुँदै हिँडिरहेको थिएँ। अनि त्यस पछाडि कस्तो मजाको हावा लागिरहेको थियो, कपाल उडाउँदै कस्तो हिरोनीवाला फिल भइरहेको थियो क्या त्यतिखेर। अनि हिँडेँ हिँडेँ, कस्तो राम्रो राम्रो बस्ने ठाउँहरू थियो। अनि त्यस पछाडि गएर टक्क बसेँ। मलाई चाहिँ यो यस्तो रोडहरू यस्तोहरू देख्दाखेरि चाहिँ मलाई अब जहिले नेपालकै याद आउने कि अब हाम्रो नेपालमा पनि यस्तै राम्रो रोडहरू भइदिए कस्तो हुन्थ्यो होला टाइपको मात्रै लाग्ने कि। जे देखे पनि अब हाम्रो नेपालमा नि यस्तै भइदिए, हाम्रो नेपालमा नि यस्तै भइदिए भने जस्तो लाग्थ्यो मलाई चाहिँ त्यहाँ बस्दाखेरि। नजिकबाट समुद्र देख्दा चाहिँ म कस्तो खुसी भएको कि त्यतिखेर चाहिँ होइन, कस्तो राम्रो लागेर। अनि म त हेरेको हेरै भएँ एकछिनसम्म खुसी हुँदै। म चाहिँ आज समुद्रमा आएको छु। वाह, उधर जाना मिलता है ना? समुद्र को छाल। वाह, उधर नाम लिखते हैं ना, आइए ना, मुझे डर लगा। वो लड़की कितनी अच्छी से चिल कर रही है ना, हम भी चिल करेंगे। आइए, कितना गहरा जैसा लगता है इधर ही ना। आइए इधर जाते हैं ना, आइए ना। ये तो मेरा पहली बार है ना, ये फिर इधर ही गया तो। वाह, हाय, हामी चाहिँ फाइनल्ली समुद्रमा आएर यहाँनिर इन्जोय गर्दैछौँ। धेरै भिडियो नबनाऊँ होला, यहाँनिर हामीलाई इन्जोय गर्न ढिला।
मलाई चाहिँ एकदम डर लागिरहेको थियो कि त्यो समुद्रको त्यो अलि नजिक जानको लागि चाहिँ कस्तो सर्ट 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 गरेर तान्लै जस्तो लागेर डर लागेर म चाहिँ फर्स्टचोटिमा चाहिँ त्यहाँनिर जान सकिनँ। अनि त्यही भएर म चाहिँ एकछिन त्यहाँनिर ट्राई गर्दैछु जानको लागि। त्यस पछाडि चाहिँ मैले मेरो बेस्ट फ्रेन्डको नाम लेखेँ उसलाई पठाउनको लागि भिडियो। त्यतिखेर चाहिँ मैले पठाउनै बिर्सेछु अनि पछि मात्रै देखाएँ। मेरो बेस्ट फ्रेन्डको नाम चाहिँ कलिना हो। I love you so much. अनि मैले चाहिँ राम्रोसँग लेखेर लभ बनाएँ।
तर कब आएगा पानी?
पछि चाहिँ मलाई डर लागेन त्यहाँनिर जानलाई। अनि त्यहाँनिर नजिकै बसिराखेँ। अनि साट साट पानी आउँदै जाँदै त्यो समुद्रको छाल आउँदै गरिराखेको थियो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। पछि चाहिँ एकदम रमाइलो हुँदो रहेछ कि त्यो छेउछेउबाट दौडिनलाई। अनि कति धेरै कति धेरै त होइन, त्यहाँनिर एक दुईजना केटीहरू चाहिँ त्यसरी खेलिराखेको थियो। उनीहरूको चाहिँ अब भिडियो बनाउन मिलेन अनि मैले बनाइनँ। उनीहरू चाहिँ अब बिकिनी लगाइवरी बनाइराखेको थिए। अनि यतिखेर चाहिँ अब मान्छे थिएनन् क्या धेरै। अब खोइ के बार गएको थियौँ चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तर धेरै मान्छेहरू नै थिएनन्। त्यही भएर फोटो भिडियो बनाउनलाई चाहिँ हामीलाई एकदमै सजिलो भयो। अनि त्यस पछाडि म चाहिँ यहाँनिर खुसी भएर उफ्रिराखेको छु। अनि हो यस्तो गर्न चाहिँ एकदमै रमाइलो हुँदो रहेछ क्या, यताउति दौडिने दौडिने, अनि पानीले सट सट आउँदाखेरि चाहिँ वाउ। अनि त्यस पछाडि म चाहिँ यस्तो हिँड्दै थिएँ हिँड्दै थिएँ। अनि यहाँनिर चाहिँ यो बोक्रा के को हो, यो शङ्खे किरा खै के को बोक्रा के भन्छ, मैले नामै बिर्सेँ। यसको बोक्राहरू चाहिँ देख्दाखेरि मलाई कस्तो राम्रो लाग्यो क्या। अनि हो त्यस्तोहरू अलिक दुई चारवटा टिपेँ, जतिवटा टिपेँ कति राम्रो लाग्यो क्या। अनि मैले चाहिँ कलर कलरको चाहिँ जम्मा गर्ने प्रयास गरेँ। अनि त्यस पछाडि यो चाहिँ माछाको उसमा राख्न मिल्छ भनेर त्यस पछाडि हामीले चाहिँ जुत्ता खोलेको थियौँ। अनि त्यस पछाडि अब चाहिँ जानु पर्यो भनेर हामी चाहिँ सोच्दैछौँ। अनि अब चाहिँ जुत्ता लिएर जानु पर्यो भनेर हामी हिँड्दैछौँ बालुवामा ट्याक ट्याक टेक्दै। अनि यहाँनिरको चाहिँ अब समुद्रकै छेउमा चाहिँ अब यस्तोहरूमा चाहिँ अब धारा पनि राखिदिएको हुँदो रहेछ। अनि हामी चाहिँ गएर धारामा खुट्टा धोएर अनि एकछिन बसेर खुट्टा सुकाएर अनि चाहिँ मोजा लाएर हामी फर्केको थियौँ। अनि ऊ दुईजना चाहिँ हामी हिँड्दैछौँ। अनि कस्तो राम्रो यहाँ यो गोलोवाला चाहिँ यहाँनिर पसल जस्तो के के थियो क्या, त्यहाँनिर चिप्सहरू के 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 कोल्ड ड्रिङ्क्सहरू पाइन्थ्यो। अनि त्यहाँनिर चाहिँ फेरि नेपाली केटी नै रहेछ, हामीले चाहिँ गएर किनेनौँ, तर त्यहाँनिर नेपाली बोलेको चाहिँ मैले सुनेको थिएँ। अनि आउँदा आउँदै चाहिँ यहाँनिर अर्कै बाटोबाट निस्किन लागेको। अनि कस्तो राम्रो के यो चाहिँ, अनि खिचेको मैले। यहाँनिर चाहिँ फुलहरू पनि एउटै कलरको रोपेको थियो, सबै फुलहरू चाहिँ पिङ्क कलरको नै रोपेको थियो। अब यहाँनिर चाहिँ पानी नपर्ने भएको भएर चाहिँ अब यो पाइपहरू लगाएको हो, सबैतिर पाइप लगाएर दिनमा एक दुईचोटि हो कि तिनचोटि कतिचोटि चाहिँ फुलमा पानी लगाउँछन्। अनि हामी चाहिँ गेटबाट निस्कियौँ। दाइ चाहिँ त्यहाँ गाडीमा कुरिरहनु भएको छ। अनि हामीले चाहिँ देख्यौँ। अब हामी दुईजना चाहिँ यो रोड देख्दाखेरि चाहिँ साँच्चै मलाई नेपालमा चाहिँ कहिले यस्तो होला जस्तो खालको मात्रै फिल हुन्छ जहिले पनि। हामी चाहिँ अब तिनजना फेरि बर्दुबई घुम्न जाने प्लान छ।
अच्छा लगा या नहीं लगा आज?
अब हामी चाहिँ बर्दुबई जान्छौँ। त्यहाँनिर चाहिँ मन्दिर छ अरे। अनि मन्दिर जान चाहिँ मलाई एकदम नै भित्रदेखि नै मन लागेको थियो त्यतिखेर। अनि त्यस पछाडि अनि हामी चाहिँ अब जान लागिरहेको छौँ।
हुन्छ दाइ, एकदम
अनि बाटोहरूमा चाहिँ फेरि कस्तो राम्रो राम्रो के यो क्लक टावर थियो यहाँनिर, राउन्ड बोर्ड हुँदै अनि यत्रो ठुलो ठुलो बिल्डिङहरू पार हुँदै हामी चाहिँ अब बर्दुबई जान्छौँ। अनि म चाहिँ जहिले पनि दाइसँग कुरा गर्थेँ, हाम्रो नेपालमा पनि कहिले यस्तो होला है दाइ भन्दै। अनि त्यस पछाडि अब कहिले कहिले भन्दै हामी चाहिँ यस्तै कुराहरू गर्दै गयौँ। अनि यो रोडहरू देख्दाखेरि चाहिँ साह्रै रहर लाग्ने। अब हामी चाहिँ बर्दुबईमा झरीवरी टक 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 दाइ हिँड्दै हुनुहुन्छ बाटो देखाउँदै, हामी चाहिँ पछाडि पछाडि हिँडिरहेको छौँ। अनि जे होस् बर्दुबईमा चाहिँ अब कस्तो त्यो नेपाल इन्डिया टाइपको खालको फिल भएको थियो मलाई। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो के भन्छ यता पसलहरू कस्तो नेपालको त्यो न्यु रोडतिर हिँडे जस्तै खालको फिल भयो क्या। यो दरबार मार्गतिर चाहिँ त्यतातिर जस्तै खालको सामानहरू जस्तो लागेको, त्यो ह्यान्डमेड सामानहरू चाहिँ थियो त्यहाँनिर धेरै।
अनि हामी चाहिँ त्यहीहरू हेर्दै हेर्दै गयौँ। अनि मलाई चाहिँ कतिखेर मन्दिर पुग्ला र आनन्द लिउँला जस्तो भइराखेको छ। अनि त्यस पछाडि हामी हिँड्दैछौँ। अनि दाइले चाहिँ अब जादु देखाइदिउँ बुहारी भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि हस् दाइ भनेको, अनि एकैछिन पख है भन्नुभयो। अनि त्यस पछाडि हस् भने, अनि हामी चाहिँ पछाडि पछाडि हिँड्दै थियौँ।
गेम ब्यागहरू पनि
ल अब जादु हेर भन्दै हुनुहुन्थ्यो क्या। अब जादु चाहिँ के रहेछ भनेको त। अनि यस्तो गल्लीहरूबाट चाहिँ एकैचोटि एकैचोटि चाहिँ हामी समुद्रको छेउमा पुग्यौँ।
वाह, कति राम्रो योहरू के।
अनि त्यस पछाडि समुद्रको छेउमा चाहिँ यस्तो दामी दामी ठुलो ठुलो बिल्डिङहरू भएको, यस्तो धेरै विकसित देख्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ कहिले यस्तो होला।
खोइ मन्दिर, खोइ मन्दिर।
अब हाम्रो देशमा त न समुद्र छ न केही छ, यस्तो धेरै राम्रो त्यहाँको जति मेहनत त यहाँनिर गर्न पर्दैन र पनि अब हाम्रो के भन्छ यो ठुल्ठुला मान्छेहरूले गर्दाखेरि नै नराम्रो भएको हो।
कति रुपियाँ लाग्छ होला? हो,
अनि कहिले चाहिँ हाम्रोमा चाहिँ अब ठुलो मान्छेहरू भनौँ न, अब राष्ट्रपति प्रधानमन्त्रीहरू चाहिँ एकदम राम्रो खालको आए पछाडि चाहिँ अब हाम्रो देश पनि यस्तै विकसित होला भन्ने चाहिँ अब आश गर्दै अब मन्दिरतिर जाँदैछौँ हामी चाहिँ। कुना कुना हुँदै कता कता हुँदै जानुपर्ने रहेछ यो मन्दिरमा चाहिँ। मन्दिर चाहिँ फेरि अब नेपालको टाइपको, नेपाल इन्डिया टाइपको त्यस्तो त्यस्तो खालको मन्दिर चाहिँ होइन रहेछ, अर्कै खालको मन्दिर रहेछ। त्यही पनि बन्द भइसकेको रहेछ खै। अनि 3 बजीतिर मात्रै खुल्छ अरे भने। अनि यो पसल देख्दाखेरि चाहिँ मलाई कस्तो राम्रो लागेको, अब युएईको फ्ल्याग र नेपालको फ्ल्यागवाला, अब नेपालले नै खोलेको हो कि के हो थाहा भएन।
चुराहरू पनि पाउँदो रहेछ यहाँ त।
अनि यहाँनिर चाहिँ चुराहरू, अनि कस्तो राम्रो राम्रो चुराहरू, इयरिङ्सहरू कस्तो राम्रो थियो क्या, नेपालकै पसलमा छिरे जस्तै भएको थियो।
कस्तो उताकै जस्तो हिँकल कि के हो,
अनि यो वाला चाहिँ मलाई अलि राम्रै लागेको थियो, तर पनि मैले लिइनँ। अब किन भन्दाखेरि अब त्यस्तो धेरै लगाइँदैन थियो त्यहाँनिर, त्यही भएर मैले लिइनँ।
राम्रो छ है।
हेर्न चाहिँ हेरेँ, लिउँ कि भनेको, फेरि लिनै मन लागेन। अनि त्यस पछाडि अब मन्दिरै जान पाइएन, अनि हामी यत्तिकै फर्क्यौँ त्यही पसल हेरेर।
भित्रै भयो क्या।
अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर बोट चढ्यौँ क्या। बोट चढेको चाहिँ जम्मा 1 दिराम हो कि 2 दिराम, 2 दिराम तिर्नु पर्थ्यो। अनि 2 दिराम तिरेर चाहिँ हामी यहाँ बोटबाट सारारारा पुग्यौँ। गएको र आएको हो कि वान साइडको 2 दिराम, टु साइडको 4 दिराम हो। अनि दाइ म भुर्ती 3जना चाहिँ चढेर जाँदैछौँ। कस्तो राम्रो छ यहाँनिर चाहिँ। अनि त्यस पछाडि अब मेरो चाहिँ खिचिदिनु खासै भएन, अनि मैले चाहिँ आफ्नै खुट्टाको खिचेँ।
ल मेरो चाहिँ केही आएन खुट्टा।
त्यही पनि दाइले देऊ नि त म खिचिदिन्छु भनेर मेरो मोबाइल लिनुभयो, अनि मेरो पनि खिचिदिनु भयो। त्यहाँनिर चाहिँ अब कोरोनाको टाइम थियो, अनि त्यही भएर चाहिँ मास्क खोल्न मिल्दैन थियो।
त्यहाँ मन्दिर चाहिँ 12 बजेदेखि 3 बजेसम्म हो कि क्या, 3 घन्टा जति चाहिँ 11 बजीदेखि 3 बजीसम्म हो कि न 12 बजीदेखि 3 बजीसम्म हो। त्यति बेलासम्म चाहिँ अब खाना खाने हो कि के वाला बन्द हुँदो रहेछ कि त्यहाँनिर मन्दिर। अनि मन्दिरभित्र जानै पाइएन। अब कस्तो धेरै रहर लागेको थियो जानलाई, तर पाएन। अनि त्यस पछाडि अनि आएर बोटहरू चढ्यौँ। अनि त्यस पछाडि अनि चढेर पारी पुगेर फर्किने त्यति मात्रै गरेको हो। अनि राम्रै लाग्यो जे होस्। अनि यहाँनिरको विकसितवाला देश देख्दाखेरि चाहिँ अब हाम्रो नेपालमा पनि कहिले यस्तै होला जस्तो त सधैँ लागि नै रहन्थ्यो। अब चाहिँ बालेन जस्तो मान्छे चाहिँ अब प्रधानमन्त्री भयो भने चाहिँ केही होला कि भन्ने आश छ सबै जनताहरूलाई। बालेन नै होस् भन्ने लाग्छ मेरो विचारमा पनि। अनि हामी चाहिँ त्यहाँनिरबाट बोटबाट झऱ्यौँ।
तल चाहिँ देखिएको छ नि त्यो ठुल्ठुलो दुई तला।
अनि त्यस्तो धेरै घुमेनौँ, अलिकति घुम्यौँ। अनि फेरि हामी त्यही बोटमा चढ्यौँ। अनि त्यस पछाडि खानासाना खाएर हामी फर्केको। उतै पारिपट्टि नै खाना, नेपाली खाना, नेपाली होटलहरू रहेछ, रेस्टुरेन्टहरू। अनि त्यहाँनिर गएर चाहिँ हामीले नेपाली खाना खाएर अनि त्यस पछाडि फेरि हामी बोट चढेर फर्किँदैछौँ। यस्तो राम्रो राम्रो ठाउँ घुमाइदिनु भएकोमा अनुज दाईलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि हामी चाहिँ अब फर्किँदैछौँ। अनि त्यस पछाडि मलाई चाहिँ कस्तो मास्क खोलेर भिडियो बनाउनु मन लागिरहेको थियो कि, अनि मैले चाहिँ मास्क खोलेर बनाएँ। अनि दाइले पनि यस्तो मास्क खोले जस्तो गर्नुभयो। अनि त्यस पछाडि धेरै बेर खोल्न हुँदैन है बुहारी, फेरि फाइन हान्छ भन्नुभयो। अनि त्यस पछाडि मैले पनि मास्क लगाएँ। अनि हामी चाहिँ फर्कियौँ। अनि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। Bye bye, see you, love you all.